नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। हिमालयन इन्सुरेन्स कम्पनीको तपाईहरू सबैजनाले भर्न मिल्ने गरी आइपिओ मिति घोषणा भइसकेको छ। यस कम्पनीको आइपिओ तपाईहरू सबैजनाले भर्न पाउनुहुनेछ भने तपाईहरू कसैको पनि यस कम्पनीमा हात खाली हुने छैन। आइपिओ जतिले भर्नेछन् त्यति सबैजनालाई आइपिओ पर्नेछ। यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, तपाईलाई कति नाफा हुनेछ, यस कम्पनीको आइपिओ हामीले कति टार्गेट राख्न सक्छौँ, लङ टर्मका लागि राख्न कति उपयुक्त हुनेछ, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको हिमालयन इन्सुरेन्स कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। यस कम्पनीको तपाईले जानकारी लिनुभन्दा अगाडि यस कम्पनीमा लगानी कसको रहेको छ त्यसको बारेमा पनि तपाईले थाहा पाउनुभयो भने अलिकति सजिलो पनि हुन्छ। र अधिकृत पुँजी भनेको यस कम्पनीको 21 अर्ब रुपियाँ रहेको छ भने यस कम्पनीको जारी पुँजी भनेको 10 अर्ब रुपियाँ रहेको छ। र आइपिओ निष्कासनपछि यस कम्पनीले चुक्ता पुँजी पनि 10 अर्ब रुपियाँ पुर्याउनेछ। र आइपिओ निष्कासन गरिसके पछाडि यस कम्पनीमा संस्थापक सेयरधनीको सेयर स्वामित्व भनेको 70% रहनेछ भने त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपाली र सर्वसाधारण लगायतहरूको 30% सेयर स्वामित्व यस कम्पनीमा हुनेछ। यस कम्पनीले आइपिओ प्रिमियममा ल्याउन खोजेको हो भने यस कम्पनीमा धेरैजनाको लगानी रहेको छ, जसमध्ये राष्ट्रिय वाणिज्य ब्याङ्कको लगानी छ, नेपाल ब्याङ्कको लगानी रहेको छ, जगदम्बा मोटर्स प्रालीको लगानी छ, त्यसैगरी डुगट ग्रुपको रहेको छ, जगदम्बा स्टिल्सको लगानी छ, शशिकान्त अग्रवालको लगानी रहेको छ, त्यसैगरी सन्दीप अग्रवाल, राहुल अग्रवाल, साहिल अग्रवाल लगायतहरूको यसमा लगानी रहेको हामीले देख्न सक्छौँ। र मारवाडी समुदायको धेरैजनाको लगानी रहेको छ, जसमध्ये पशुपति मुरारकाको पनि लगानी रहेको छ भने धेरैजनाको यसमा हामीले लगानी रहेको देख्न सक्छौँ। र यस कम्पनीमा शेखर गोल्छा अध्यक्ष रहेका छन् र शेखर गोल्छाको पनि लगानी टन्नै रहेको छ यस कम्पनीमा। उनको 20 लाख किता सेयर स्वामित्व रहेको छ भने साहिल अग्रवालको 32 लाख किता सेयर स्वामित्व रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीमा यिनीहरूको अलिकति बढी नै सेयर स्वामित्व रहेको छ। यस कम्पनीले पाकिस्तानको सेयर स्वामित्व रहेको हिमालयन ब्याङ्कको प्रमोटर सेयर पनि खरिद गर्दैछ 12% जति, त्यो सम्झौता भइसकेको अवस्था रहेको छ भने यसै कम्पनीको र यही ग्रुपको यदि स्टक एक्सचेन्ज आउने अवस्थामा भने हिमालयन स्टक एक्सचेन्ज पनि आउने सम्भावना भने रह्यो। अब हामीले यस कम्पनीको आर्थिक वित्तीय विवरण पनि हेरौँ। आर्थिक वर्ष 2077-78 सालमा बुक भ्यालु 100 रुपियाँ 13 पैसा रहेको कम्पनीको इपिएस भने 13 पैसा मात्र रहेको देखिन्छ। र आर्थिक वर्ष 2078-79 सालमा बुक भ्यालु भनेको 103 रुपियाँ रहेको कम्पनीको इपिएस भनेको 4 रुपियाँ 17 पैसा रहेको छ। अर्थात् यस कम्पनीको प्रति किता सेयरले 4 रुपियाँ 17 पैसा कमाउँदो रहेछ। यस कम्पनीको पहिलो कारोबार भनेको पनि 103 रुपियाँदेखि 309 रुपियाँभित्रमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 309मा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 103मा हुनेछ। यो कम्पनीको धेरै माथिल्लो रेन्जमा पहिलो कारोबार हुने सम्भावना भने छैन र अहिले यदि बजार बढ्दै गयो भने चाहिँ हुन पनि सक्यो र 309मा भएर सर्किट हान्यो भने धेरैजनाको सप्लाई आउन पनि सक्छ। वैदेशिक कोटामा यस कम्पनीको आइपिओ 180 कितासम्म परेको कारणले गर्दा पनि सप्लाई आएर झर्ने सम्भावना पनि उत्तिकै रह्यो। र एउटा कुरा के छ भने अहिले सामूहिक लगानी कोषहरूले यस कम्पनीको आइपिओ तत्काल बिक्री गर्न पाउँदैनन् म्युचुअल फन्डहरूले। त्यो भएको कारणले गर्दाखेरि सप्लाई आयो भने वैदेशिक कोटाबाट आउने हो र वैदेशिक कोटाले आइपिओ अलिकति होल्ड गर्यो भने चाहिँ यो कम्पनीमा सप्लाई त्यति धेरै नआउला पनि र लङ टर्मका लागि राख्दाखेरि उपयुक्त हुने कम्पनी नै हो। मारवाडी समुदायको सेयर स्वामित्व अलि बढी देखिन्छ यसमा भने धेरैजना धेरै कम्पनीहरूको यसमा लगानी रहेको हामीले देख्न सक्छौँ। र कान्तिपुर सञ्चालकको पनि यस कम्पनीमा लगानी रहेको छ, कैलाश सिरोहिया भन्नेको। अब यसमा हामीले तपाईँलाई यदि आइपिओ पर्यो भने यस कम्पनीको प्रति किता कतिमा बेच्ने त भन्दाखेरि 500 हाराहारीमा हामीले बेच्न सक्नु पर्ने हो। र एनआरआइसीलाई हेर्ने हो भने त त्यति सजिलोसँग पुग्नु पनि पर्ने हो, अलिकति सप्लाई बढी पनि छ।
र अहिले अलिकति बजार बढ्दो अवस्था पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले अलिकति होल्ड गर्दा पनि उपयुक्त हुनेछ। 1-2 वर्ष होल्ड गर्दा केही बिग्रिँदैन, तपाईँले यस कम्पनीबाट राम्रै नाफा कमाउन सक्नुहुनेछ। नाफा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँले होल्ड गर्दा उपयुक्त हुने म देख्छु। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ तपाईँहरूले प्रति किता 206 रुपियाँको दरले भर्न पाउनुहुनेछ भने यस कम्पनीले टोटल 3 करोड किता आइपिओ जारी गर्न लागेको हो, जसमध्ये कर्मचारीलाई 6 लाख किता, सामूहिक लगानी कोषलाई 15 लाख किता, वैदेशिक कोटामा रहेका नेपालीलाई 30 लाख किता, त्यसै गरी सर्वसाधारणलाई यस कम्पनीले 2 करोड 49 लाख किता आइपिओ छुट्याएको छ र वैदेशिक कोटाका लागि बाँडफाँड भइसकेको अवस्था रहेको छ भने सर्वसाधारणलाई यस कम्पनीको आइपिओ पर्ने सम्भावना बढी नै रहेको छ। 24,90,000लाई 10-10 किताको दरले आइपिओ पर्नेछ। त्यो भनेको धेरै नै हो। अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ आइपिओ भर्नेहरूको सङ्ख्या 15 लाख हाराहारी रहेको छ भने 15 लाखभन्दा बढीलाई यस कम्पनीको आइपिओ 10 किताभन्दा बढी पर्ने सम्भावना रह्यो। 15 लाखलाई 10 किता पर्नेछ भने 5 लाखभन्दा बढीलाई 10 किताभन्दा बढी अर्थात् 20 किताको दरले आइपिओ पर्नेछ 15 लाख मध्येबाट नै। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यस कम्पनीको आइपिओ कम्तीमा पनि 20 किता जति आवेदन दिन नबिर्सनुहोला। 20 किता पर्ने सम्भावना अलिकति बलियो रहेको हामीले देख्न सक्छौँ, तपाईँको यदि भाग्य रह्यो भने। त्यो भएर पनि तपाईँले यसो सम्झनु पर्ने कुरा त्यही नै रह्यो। आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ तपाईँहरूले मसिर 27 गतेदेखि पुस 1 गतेसम्म भर्न पाउनुहुनेछ। मसिर 27 गतेदेखि पुस 1 गतेसम्म हामीले भर्न पाइनेछ। यो भर्न चाहिँ तपाईँले नबिर्सनुहोला। तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न पनि सक्नुहुनेछ भने आगामी दिनमा सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो पनि म अवश्य लिएर आउनेछु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। यस कम्पनीको आइपिओ तपाईँहरूले लङ टर्मका लागि राख्दा पनि उपयुक्त हुने खालको कम्पनी हो, किन भन्दाखेरि यसमा सेयर बजारका खेलाडीहरूको राम्रो लगानी रहेको कम्पनी छ र नेपालमा रिइन्सुरेन्स कम्पनी भनेको एउटा नेपाल इन्सुरेन्स कम्पनी हुनेछ भने अर्को हिमालयन इन्सुरेन्स कम्पनी हुनेछ। र हिमालयन इन्सुरेन्स कम्पनीको कमाइ भनेको त अहिले मुद्दती खाताबाट नै बढी कमाएको देखिन्छ। यस कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि प्रिमियमबाट राम्रो पैसा उठाउने गर्छ र त्यो बापत तपाईँलाई यदि बोनस दिन चाहेको खण्डमा कम्पनीले 20% हाराहारी अहिले तत्काल नै बोनस दिन पनि सक्ने अवस्था भने कम्पनीको देखिन्छ। त्यो भएको कारणले गर्दा पनि तपाईँले लङ टर्मका लागि राख्दा उपयुक्त भइन्छ नै। र बिजनेस भन्ने कम्पनीको खासै धेरै छैन, तर यसले हरेक कम्पनीहरूमा प्रमोटर सेयर हालेको कारणले गर्दाखेरि त्यताबाट कमाउन सक्ने भयो र ऋणपत्रमा पनि यस कम्पनीको लगानी रहेको छ, त्यहाँबाट पनि यसले आम्दानी गर्ने सक्नेछ। त्यसै गरी यस कम्पनीको मुद्दती खाताबाट राम्रो आम्दानी भएको हामीले देख्न सक्छौँ। यस कम्पनीले आइपिओबाट निष्कासन गरेको पैसालाई मुद्दती खातामा हालेर पनि कमाउन सक्ने भयो। त्यसै गरी सेयर बजारबाट पनि कमाउन सक्ने भयो र इन्सुरेन्स कम्पनीबाट नै यसले रिइन्सुरेन्स गरेर पनि कमाउन चाहिँ सक्ने भयो। यसका यिनै हुन् बिजनेस भनेको। र तपाईँका केही प्रश्नहरू छन् भने सोध्न नबिर्सनुहोला। आगामी दिनमा पनि म अवश्य आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।